रहेको छ। यता फेरि क्यामराम्यान झोला झमेटो बोकेर भिरेर के को दुःख यो यस्तो। अनि म चाहिँ एकछिन अब यहाँनिर एउटा ग्याङ छुट्नु भएको थियो, मैले उहाँलाई मिस गरिरहेको थिएँ, कल गरेर बोलिरहेको थिएँ। अनि त्यही भएर कुन दिन तालमेल मिलेपछि किडनी बेचेर हामी आइफोन किन्छौँ।
म एकछिनमा फोन गर्छु ल, म एकछिन।
बल्ल बल्ल भेटेँ मुलाहरूलाई।
Bye bye.
भन्नुहुन्छ भने साथीहरू, सासै फ्यालेर निस्कियो। अब भनेपछि यहाँनिर पुग्यौँ। यहाँ
झोला ढानी
सुरा पानी हाल्नु पर्ने होइन आज त, यो हाल्नु पर्ने होइन हामी पनि। ए साथीहरू, रक्सीको सुरा पानी यो भने यसलाई चाहिँ चिसो रक्सी खाना चाहिँ कोकटेल भनिन्छ, तपाईँहरूलाई थाहा।
खुसीको भएन अर्को। मेरो आन्टीको भ्लगमा माया गरिदिनु होला, सबैले
एकदम धेरै फुल सपोर्ट गर्नु,
धेरै सपोर्ट गरिदिनु होला। यही छ मेरो आन्टीको, तपाईँहरूलाई मेरो बिन्ती।
तपाईँहरूलाई बिन्ती छ भगवान्। हेलो नमस्ते सेवा सबैजनालाई, welcome छ आजको मेरो नयाँ भिडियोमा। सो आज पनि आइसक्यौँ हामी, जुन हिजोको अधुरो काम थियो आज हामी पुरा गर्ने भनेर लाग्यो। यता ल लाग्यो, यसरी जाँदैछौँ हामी चाहिँ।
लाग्यो गाई।
अब कहाँ जाँदैछौँ कहाँ पुग्यौँ।
ल आन्टीको पर्यटक।
अनि अहिले चाहिँ देखाएको
ऊ हाम्रो गाडहरू छ यहाँ दुईटा, ऊ पर एउटा गइरहेछ। अनि
परी यहाँ अगाडि परी
यता हुनुहुन्छ आन्टीहरू, यता परी। ए अब हामी ऊ डाँडा जानुपर्ने, साम्बाडाङ। आन्टी केही भन्न चाहनुहुन्छ?
साम्बाटाङमा पुग्यौँ।
साम्बा ऊ हाम्रो उहरू बडगारेहरू। क्यामराम्यान आजको।
उहाँहरू त बिचैमा झगडा कुरा मिलेर उहाँहरू झगडा गर्नु सुरु गर्नुभयो। अब चाहिँ कहाँ पुग्छौँ त्यसपछि भेटौँ साथीहरू।
उता चाहिँ दामी भ्यू देखिरहेछ हो, दामी।
तर यो क्यामेरा कस्तो खालको।
बिहानको म पनि भिडियो
बिहानै आज चाहिँ लागेको हामी, हिजो दिउँसो जाने कुरा हुँदाखेरि पानीले दिएन।
कति बज्यो
खेतबारीहरू देखिरहेछौँ।
अलिअलि देखिरहेछ।
ल हामी चाहिँ गाउँबाट अलिकति माथिल्लो गाउँमा पुगिसक्यौँ। आज टिकाको दिन, हामी टिका लाउन मिल्दैन, सो हामी त्यसैले जाँदैछौँ। हिजोको काम अधुरो भएको आज पुरा गर्न जाँदैछौँ। अबको दिनमा यस्तो दिन आउला नआउला त्यो त केही पनि थाहा छैन, तर बाँचुन्जेल रमाइलो चाहिँ। साथीहरू हामी चाहिँ आधा बिचमा पुगिसक्यौँ, यहाँ तलदेखि आएको अनि यहाँ पुगिसक्यौँ। अब चाहिँ अझ आधी जति बाँकी छ होला, जति हिँड्यौँ त्यति बाँकी होला। अनि जाँदैछौँ यहाँ यता सन्तालाई जसरी पनि देखाउनुपर्छ आज। अनुहार लुकाए पनि के गर्नु, मैले देखाइसकेँ। यहाँदेखि तलतिर चाहिँ देखिँदो रहेछ। आमा लु यहाँदेखि आत्महत्या गरिदिउँ जस्तो पो लागिसक्यो त, हेर्न सक्नुहुन्छ। सरर अब जमाना हुनेहरू यी हिरोइन पल्टिँदै यसरी घुम्छन्। अब हामी सबै बुढी एउटा लु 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 हिरोनीको इन्ट्री आज खतरा भइरहेको छ। यता फेरि क्यामराम्यान झोला झमेटो बोकेर भिरेर के को दुःख यो यस्तो। माथि हिरोनी उब्रेको उब्रेकै। अब कट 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 एक्सन बादल। यतानिर पनि यता भिरहरू।
कस्तो यहाँ भइसक्यो, अहिले चाहिँ लुगा मिलाउँछ। लुगा मिलो जान छिटो।
खालि भिराइ हो।
हामी चाहिँ आइसक्यौँ जुन ठाउँ हामी आउँदै थियौँ। चढ्नु रेडी भइसक्यो हाम्रो ग्याङ, चढ्दैछौँ। अनि म चाहिँ एकछिन अब यहाँनिर एउटा ग्याङ छुट्नु भएको थियो, मैले उहाँलाई मिस गरिरहेको थिएँ, कल गरेर बोलिरहेको थिएँ, अनि त्यही भएर म पछाडि भएँ। अहिले चाहिँ आफ्नो स्थितिमा आइसकेँ, पेन तल झारेर चप्ली पनि यस्तो खालको लगाएर चाहिँ म पहाड चढ्न गइरहेको छु। माथि झुन्डिरहेछ, स्टार्ट भयो। यहाँदेखि फुलहरू पनि रहेछ, चढौँ है अब, सिँढी चढौँ साथीहरू। निलै जिन्दगीको गोरेटोमा एकछिन त्यहीँ बस भनेको त यो लाइनको तार जस्तो छ। यो डाँडा निस्किँदा चाहिँ भ्यू चाहिँ यस्तै भएको हुन्छ है साथीहरू, एकदम धुम्म ढुस्से हुस्से। ला यहाँ त सब्जी पनि रहेछ, साग। फुलहरू रहेछ, गुलाबको, सयपत्रीको। उनीहरूलाई त फोटो खिच्नुको मात्रै चिन्ता, कुड्या कुड्याइ छन्। हामी पनि किडनी बेचेर आइफोन किन्ने सल्लाह भइरहेको छ। कुन दिन तालमेल मिलेपछि किडनी बेचेर हामी आइफोन किन्छौँ, त्यसपछि हाम्रो पनि दिन आउँछ।
म एकछिनमा फोन गर्छु ल, म एकछिन फोटो
बल्ल बल्ल भेटेँ मुलाहरूलाई।
Bye bye.
भेट्नै हुन् लागोस् न नि, साह्रै तल बस भन कुड्या कुड्याइ छ। कस्तो राम्रो है।
भिडियो म यहाँ माथि यस्तो यस्तो गर्छु क्या, भिडियो गर्छु।
यता भाइहरू चाहिँ घाँस काटिरहेको रहेछ। ल साथीहरू, हामी चाहिँ यहाँ निस्किसकेर पनि हल्का फोटोसुट गर्दैछौँ होइन। अब सबै फ्यामिली आइसकेपछि त अलिअलि त हिरोइन त पल्टिनै पऱ्यो, अनि त्यसपछि यतिको कपाल त छोड्नै पऱ्यो। अनि यी यस्तो पनि हामीले टिपेर ल्याएको छौँ सरर।
ओइ सलिना,
अनि यता आउनुहुन्छ। अब हामी हल्का हल्का यहाँ निस्केर अब फोटोसुटहरू गर्ने, अनि त्यसपछि सकेर फर्किँदाखेरि
कहाँ छस्? सबला आएको हेरिस्?
साथीहरू सबलाई आएको हेरिस् अरे। यतानिर चाहिँ हामी चाहिँ तल्ल तल्ल दूरभन्दा दूरदेखि निस्केको यहाँ माथि डाँडा, यहाँदेखि अझै चढ्नु बाँकी छ माथिल्लो डाँडा। हामी चाहिँ यहाँ हल्का रिल्स बनाउन गइरहेको छौँ। उनीहरू चाहिँ मेरो भतिस्नीहरू, उमेरले कान्छो भए तापनि दुःख बुझ्ने भएको छ, सबै कुरा बुझ्ने भएको छ। बाध्यताले टाढिएको हामी वर्षमा एक हुन्छौँ होइन, यसरी कहिलेकाहीँ खुसी हुन्छौँ। सोचेको थिइनँ कि यसपालि यति धेरै खुसीको दिन पनि आउँछ भनेर। ल साथीहरू, हामी चाहिँ सल्लाह गऱ्यौँ, अनि अघि चाहिँ लिएर आएनौँ सामानहरू। अब फेरि यहाँदेखि तल पसल चाहिँ तल हो नि त, अनि हामी लिनु झर्ने भनेर सल्लाह भयो, किनभने ला झोला त झोला जानु मानेको छैन है। हामी चाहिँ रेडी।
ठन्डा चाहिँ लु मलाई बिस्कुट चाहिँ ल्याइदियो त्यति।
लु यति साह्रो त नभन् त, एउटा त।
पार्लेजी ल्याइदियो नि।
हामी चाहिँ कुनै यहाँ बिरामी छौँ, कुनै के छौँ, कसैलाई के मिल्दैन, कसैलाई के मिल्दैन, सल्लाह गर्दा गर्दा हामी चाहिँ फेरि ओह्रालो लाग्यौँ होइन साइबा? मेरो एकदम मन मिल्ने साइबा, मुटुको साइबा। साइबा भनेको के हो तपाईँहरूलाई थाहा छ? साइबा भनेको सोल्टी हो।
साई भनेको सोल्टिनी, सोल्टी।
सोल्टिनी, साइबी सोल्टीलाई साइबा भनिन्छ होइन हाम्रो भाषाबाट।
किप्मा खा त, किप्मा खा सोल्टी।
तर हामी चाहिँ साइबा चाहिँ होइन, आन्टी र भतिस्नी हो, तर पनि हामी गफगाफ हुन्छ नि हाम्रो एकदमै।
बोलाउने नाम। हाम्रो मिल्ने मित्रता।
मुटु कलेजो मिलेको छ।
मुटु कलेजो।
ल अब चाहिँ हामी सामान लिएर पनि हामी चाहिँ फेरि उकालो लाग्यौँ साथीहरू। अब हेरौँ let's see होइन, कस्तो आज त छ्याङ हानिदिउँ भनेको, डबका चढाइदिउँ भनेको हामीले त्यो पाइनँ। अभागी खप्पर जहाँ गए पनि ठक्कर, चिसो घिच्नु पर्यो आज आएर। ठिकै छ नि त। अब रक्सी पिँदैन, यसो निगार सिगार हानिदिउँ भनेको छैन। भन्नुहुन्छ भने साथीहरू सासै फ्यालेर निस्कियो। अब भनेपछि यहाँनिर पुग्यौँ, यहाँबाट पनि उकालो चढ्नु पर्नेछ। ओ my God, सास बढेर ढङ्गसँग। मलाई चाहिँ हेर्दाखेरि चाहिँ म सिङ्का ढाको जस्तो भाँचिन्न आँटेको मान्छे छु, तर यो उकाली हिँड्दा चाहिँ लास्टै सास बढ्छ। त्यो पनि सायद एउटा के भन्नु रोगै छ होला मसँग। अनि नत्र मान्छे यस्तो छ, हिँड्न त सक्नुपर्ने हो जस्तो लाग्छ मलाई। मैले पहिला चाहिँ ढुङ्गा चाहिँ एक वर्ष खाएको थिएँ, अनि ढुङ्गा खाएको नतिजा चाहिँ अहिले आएको जस्तो लाग्छ। के गर्नु साथीहरू, हावा चाहिँ एकदम मजाको लागिरहेको छ साथीहरू। कस्तो डस्टबिन ए खाइदिउँ त्यो मासतिर के अरे ऊ नै ऊ छ। यहाँदेखि माथितिर डाँडातिर चाहिँ धेरै मरेको मान्छेहरूको च्यान छ क्या, अनि त्यस्तो ठाउँमा चाहिँ खाँदाखेरि कहिलेकाहीँ त गरा आउँदाखेरि बिसाउन पनि सक्छ। हामी चाहिँ यतैनिर बसेर अलिअलि खाजा पानी। अब चाहिँ हामी खानको लागि रेडी रेडी रेडी। यहाँ रहेको छ के भन्छ सुरा पानी, यो चाहिँ रक्सी रहेको छ। रक्सी चाहिँ हामी खासै खाँदैनौँ, अनि यति निगार चाहिँ खानु भनेको। दाजुले अनि आइदेऊ न सन्छ किन म कसा पाएको हुने। अन्त खाना नि गोठाला टाउन कि मोटो चलिसिनी भाउजू यङ यहाँ। क्यामेरा गर्छ यति सबै लाग्नु यहाँ यिनीहरू पनि यो च्यात्नु कि ए गर्नु। लाग्यो हामीभन्दा मासतिर। हामी चाहिँ अब रेडी रेडी। हाम्रो चाहिँ किसमिस खानु लाग्यो अब चाहिँ। यस्तो बास्ना मन पर्दैन हो। उहाँ माथि चाहिँ चल्दैन भयो, बिरामी हुनुहुन्छ भाउजू।
बदाम।
मरिन्छ बाँचिन्छ, बाँचुन्जेल पिउनुपर्छ, पिउने कुरा नभएर।
मर्ने भन्ने कहिले मर्दैन। बरु छिटो के पो भन्ने छिटै मर्छ।
मर्ने कुरा मात्रै गर्छ। कहिले कहिले म जहिले डेटाङ आएर चाहिँ मर्ने कुरा मात्रै गर्छु।
त्यो कति मिठो छुरुम।
निम्की होला कान्छी
त्यो के सानो सानो कुरा मासुको हड्डी सम्झेर टोक्नु हुन्छ।
मन पराउन यो खाँदै।
त्यो खाँदैन, जाँड पनि खाँदैन, चिसो पनि खाँदैन। ल हेर्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ यस्तो भइसकेको छ होइन। बस्दा बस्दै खाँदा खाँदा फोटोसुट गर्दा गर्दा टिकटक बनाउँदा बनाउँदा होइन, यस्तो यता चाहिँ फोटोसुट भएर मेरो दुईजना भाउजूहरू हुनुहुन्छ है। म त भाउजूको त धनी छु साथीहरू, धनी। मेरो भाउजूहरू कतिजना हुनुहुन्छ कतिजना। अनि ल। यस्तो होइन, स्वर सुन्ने गरेर कराउनु। मेरो फोनको चार्ज पनि सक्यो या, कसम यस्तो हुन्छ भनेर मैले सोचेको। अनि अरू के
कहाँ कहाँ सुनेको छ?
लु।
कुन चाहिँ भातमाराहरू?
यसरी कराउनु पर्ने, वान्स मोर यसरी।
One, two, three, start.
पारा।
सुनेको।
पारा। हाम्रो चाहिँ यहाँ दुईजना भाउजूहरू चाहिँ तल हिँडिसक्नु भएको छ। अनि यहाँ त मौसम त एकदम धुम्म।
राम्रो एकदम।
लु जाउँ ल अब। यस्तो धुम्म भएको छ कि, यस्तो धुम्म भएको छ कि होइन। बिहानै हामी चाहिँ केही नखाइ निस्केको, अब चाहिँ फर्किँदैछौँ घरतर्फ। अब म त घर पुगेर, माइत घर पुगेर फेरि आफ्नो घरतिर लाग्नुपर्ने हुन्छ नि त साथीहरू। माइत आएर कराउँदै हिँड्यो भने त फेरि घरबाट निकाला गऱ्यो भने त छैन त, ध्वंस हुन्छ। जुनु राईको जिन्दगी बर्बाद भएपछि के हुन्छ त साथीहरू? किन चुपचाप बसेको? ओइ आऊ छिटो। आया, हातै।
हाम्रो आजको घुमघाम यति हो।
तेरो पनि शब्द राख्नु केही।
अब सबैजनाले मेरो आन्टीको भ्लगमा माया गरिदिनु होला।
एकदम धेरै फुल सपोर्ट गर्नु पर्यो मलाई।
धेरै सपोर्ट गरिदिनु होला। यही छ मेरो आन्टीको।
तपाईँहरूलाई बिन्ती छ भगवान।
तपाईँहरूलाई मेरो बिन्ती छ भनेर दुई शब्द यति यही टुङ्गाउन चाहन्छु।
फेरि सुन्नु न तपाईँहरू, चुप लागि म भन्छु ल, मेरो भतिजी यति राम्री छ, हेर्नुहोस् त।
धन्यवाद। लाज लाग्यो हौ।
मोटोमा मोटो, राम्रीमा राम्री, सर्लक्क जिउ परेको, पोटिलो ज्यान।
पोटिलो ज्यान।
अनि हामी चाहिँ अब जाँदैछौँ। आजको भिडियो पनि यस्तै नै भइहाल्यो। अब सोचेको जति भिडियो गर्नै सकिन्न रहेछ साथीहरू। अब फोनले पनि साथ दिँदैन, के गर्नु, गरिबी जिन्दगी, राम्रो फोन पनि छैन, क्यामेराले पनि साथ दिँदैन, त्यही माथि मौसमले पनि साथ दिँदैन, मरेको मरेकै गर्छ, फोनको चार्ज पनि छिनभरमै सकिहाल्छ। अनि पावर ब्याङ्क हामीसँग छैन, त्यही भएर अब एकजनाको फोन मऱ्यो, अर्कोको अर्कोको गर्दै हामी चाहिँ यसरी नै गरेर चाहिँ अब जाँदैछौँ घुमेर पनि। मौसम त यस्तो छ हौ, जुन चाहिँ हामी यही भ्यूको हेर्नको लागि आउँछौँ, त्यही भ्यू चाहिँ सबै आया हुस्सुले दामदिम भएको छ नि त, अनि त्यही भएर चाहिँ जाँदैछौँ है साथीहरू। यो के अरे एनटिसीको टावर होइन यो? एनटिसीको टावरलाई पनि बाई बाई गर्दै हामी चाहिँ मधुरो अब जे जति कहिलेकाहीँ त रमाइलो पनि गर्नुपर्छ।
गाइज।
दुःख भनेको ठाउँमा हुन्छ, खुसी भनेको अर्को ठाउँमा हुन्छ भने जस्तो आज चाहिँ दुःखलाई साइडमा राखेर हामी अलिकति भए पनि हामी अलिकति खुसी हौँ सबैजना मिलेर भनेर निस्केको मान्छे हो। अनि खुसी पनि भइयो अलिअलि।
खुसी पनि भइयो, म पनि भएँ।
अनि अब फेरि दुखी हुँदै हुँदै अब जानुपर्छ। सबैको आफ्नो आफ्नो जिन्दगी छ, सबै आफ्नो ठाउँमा बसिन्छ। कहिलेकाहीँ चाडबाडमा भेट हुँदाखेरि रमाइलो गरिदिउँ, गर्ने पनि हो।
त्यही भएर।